हे आज पनि हुने भो
म त यहाँ भन्नुपर्ने हो क्या।
कसरी दिन हटाइछौ कमला।
अलिकति साथीहरूलाई हस्।
हस् हस्।
किनभने
अरू
एबिसी आएर
के छ
त्यही
खालि।
गोर्खे खुकुरी लाउरे कम्मरमा मन जित्यो मायाले पहिलो नम्बरमा। गायिका कमला घिमिरे र गायक किसान सिजापति बीच निकै घम्सा घम्सी दोहोरी हुँदैछ।
धादिङे भाले धादिङे भाले क्यारी मन पायो पायो आले फुलको।
फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले गायिका देवी आले र गायक धादिङे भाले नवराज काप्री बीच यो घम्सा घम्सी दोहोरी प्रस्तुत गरेसँगै यहाँहरूलाई अब हामी पुरा भिडियो देखाउनतर्फ जानेछौँ है। दर्शक महानुभावहरू, कमला घिमिरे किसान सिजापति गाउनको लागि तयार अवस्थामा हुनुहुन्छ। हामी पहिला नवराज काप्री र देवी आलेको दोहोरी प्रस्तुत गर्छौँ।
फुलको छायाले भाका दिने फुलको छायाले। एकदम खट्टो
धादिङे भाले नवराज काप्री र गायिका देवी आले आइसक्नु भएको छ। यहाँले कुन भाका गाउने त भाका पनि छनौट भइसकेको छ। फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हो, यही भाकामा गीत गाउने भन्दा सबै तयार भइसकेपछि वाद्यवादकमा रहनुहुने सम्पूर्ण कलाकार साथीहरूले आफ्नो आफ्नो स्केल तयार गर्दै हुनुहुन्छ। हाम्रो दायाँ बायाँ बस्ने हाम्रो आमा बुबा, दिदीभाइ दिदीबहिनीहरू सबैजना रेडी अवस्थामा हुनुहुन्छ र अब हामीले यहाँहरूलाई एक एक टुक्का दोहोरी नै सुनाउनेछौँ, हेरेर प्रतिक्रिया दिनुहोला है त।
भेटे धादिङे भाले धादिङे भाले क्यारी मन पायो पायो आले फुलको छायाले मलाई बिगार्यो। धादिङे भाले धादिङे भाले क्यारी मन पायो पायो आले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
ए मन परायो यो भाले डाँकाले, यो भाले डाँकाले, दिलै चोर्यो नाकले र आँखाले, फुलको छायाले।
छायाले मलाई बिगार्यो तिम्रो मायाले, भाले डाकाले, भाले डाकाले,
यो भाले यो भाले
गोर्खे खुकुरी ल, गोर्खे खुकुरी।
फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले गायक नवराज काप्री र गायिका देवी आले बीच यो दोहोरी प्रस्तुत गरेपछि अब हामीले अर्को भागको तयार गर्नुपर्ने हुन्छ। अर्को भागको लागि पहिल्यै गाउन आउनुभएको थियो बाल गायक र गायिका कमला घिमिरे र किसान सिजापति। त्योभन्दा अगाडि हामीले देवी आले र नवराज काप्रीको दोहोरी राख्यौँ। त्यसैले अब आउँदै हुनुहुन्छ कमला घिमिरे र किसान सिजापति। यहाँले कुन भाका गाउने त एकैछिन छलफल हुन्छ, त्यही अनुसार सबै कुरा तयारी गर्दै जानेछौँ है।
पुरै भिज्यो ल, पुरै भिज्यो ल, पुरै भिज्यो। लाउरी भनेर अलिक टोपी लगाएको थियो।
बस बस विशाल बस।
कमला।
खतरा गायिका बल्ल आउँदैछ।
रेडी।
कहाँ ढिलो गर्छु
ल जाउँ त जाउँ।
गायिका आइन,
मादले भाइ खै,
गायिका आइन यार, पहिला त।
ओ ठुलो मादले भाइ।
दर्शक महानुभावहरू, भाका पनि छनौट भइसकेको छ। कमला घिमिरे र किसान सिजापतिले गाउने भाका गोर्खे खुकुरी लाउरे कम्मरमा मन जित्यो मायाले पहिलो नम्बरमा हो। यही भाकामा यहाँले दोहोरी गाउनुहुन्छ र स्केल पनि तयार गर्दै हुनुहुन्छ वाद्यवादकमा रहनुहुने साथीहरूले। मादलदेखि लिएर बाँसुरी, हार्मोनियम, किबोर्ड, त्यसै गरी सारङ्गी सबैको स्केल तयार हुँदैछ। क्यामेराम्यान पनि तयारी अवस्थामा हुनुहुन्छ। हामीले एक एक टुक्का दोहोरीबाट सुरु गरौँ है।
आज पनि हुने भो
म त यहाँ भन्नुपर्ने हो क्या।
कसरी दिन कटाइछौ कमला गोर्खे आज पनि हुने भो कमला, कसरी दिन कटाइछौ कमला गोर्खे गोर्खे खुकुरी लाउरे कम्मरमा, मान्छे त्यो मायाले पहिले नम्बरमा। गोर्खे खुकुरी लाउरे कम्मरमा, मान्छे त्यो मायाले पहिले नम्बरमा, मान्छे त्यो मायाले पहिले नम्बरमा।
भन तिम्रो मुटुमा अटाइछु, तिम्रै फोटो हेरी दिन कटाइछु गोर्खे खुकुरी।
हो है।
मुटुमा अटाइछु, तिम्रै फोटो कटाइछु।
कसले सिकाएको? तिमीले सिकाएको हो? तिमीले सिकाएको हो?
कमलाले सिकाएका छन्।
अहिले अरूको साथीहरूलाई नगराउनु,
हस् हस्।
किनभने पैसा
मान्छे त्यो मायाले
अरू जति पनि ल्याएर तर
मान्छे त्यो मायाले
त्यही खालि।
आदरणीय दर्शक महानुभावहरू, यो एउटा प्रत्यक्ष लाइभ दोहोरीको सुटिङ रिपोर्ट मात्र हो। यसको पुरा भिडियो छहारी रोधी घरमा आउनेछ। कमला घिमिरे र किसान सिजापतिले गाउनुभएको गोर्खे खुकुरी लाउरे कम्मरमा मन जित्यो मायाले पहिलो नम्बरमा यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा छोड्नुहोला। यो एउटा सुटिङ रिपोर्ट हो। यसमा साउन्ड सिस्टम अलिकति प्रब्लम छ, बुझिएन भन्नुभएको थियो। अवश्य पनि यो एउटा सुटिङ रिपोर्ट हो, यसलाई यस्तै गरी बुझ्नुहोला। यसको पुरा भिडियो, ओरिजिनल भिडियो मिक्सिङ गरेर सबै एडिटिङ गरेर आउने भएकाले राम्रो आउनेछ। त्यसैले छहारी रोधी घरमा हेर्न सक्नुहुन्छ। यहाँलाई आज हामीले दुईवटा एपिसोड, दुई भागको सुटिङ रिपोर्ट प्रस्तुत गरेका छौँ। पहिलो नवराज काप्री र देवी आले बीच फुलको छायाले र दोस्रो गोर्खे खुकुरी लाउरे कम्मरमा मन जित्यो मायाले पहिलो नम्बरमा कमला घिमिरे र किसान सिजापति बीच प्रस्तुत गऱ्यौँ र हेरेर साथ दिनुभयो यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद छ।